दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सुधाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत आखिर नेपाली काङ्ग्रेस फुट्यो। शेरबहादुर देउबाकै अकर्मण्यताका कारणले नेपाली काङ्ग्रेस फुटेपछि जताततै हंगामा। गगन थापा र विश्वप्रकाश शर्मालाई देउबा पक्षले पार्टीबाट निष्कासन गरेर कारबाही गर्ने यसबारे महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह झापा जाने भएपछि निकै ठुलो चर्चा। बालेनले नराम्रोसँग पछार्ने निकै ठुलो चर्चा। रवि लामिछानेको के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब आउने चुनावमा कसको पल्ला भारी, यसबारे विशेष रिपोर्ट लिएर तपाईहरूमा उपस्थित भइसकेका छौँ। महामन्त्री द्वय र सभापतिको अन्तिम वार्ता पनि भयो विफल। नेपाली काङ्ग्रेस निर्वाचनतर्फ काङ्ग्रेस विशेष महाधिवेशन सभापतिमा गगन थापा, महामन्त्रीमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल आजै निर्वाचन आयोग जाने तयारी। संस्थापन पक्षले गगन विश्वलाई कारबाही गर्ने कार्यवाहक सभापति भन्छन्, पार्टी जोगाउन सकिएन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता गर्न रवि लामिछानेको निवेदन। चुनाव क्षेत्र फेर्ने प्रचण्डलाई सूर्य थापाको कटाक्ष। दार्चुला हुँदै उत्तराखण्ड पुग्न त बाँकी होला नि। अन्तर्राष्ट्रिय मिडियासँग केपी शर्मा ओलीको भनाई। ओलीले भने जेनजी आन्दोलन सुनियोजित र षड्यन्त्र हो, नेपालीहरूले गरेको होइन। राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै झन्डै 50 लाख म्यासेज पठाउने सिद्धाई परि पक्राउ। काङ्ग्रेस विशेष महाधिवेशनमा सभापतिमा गगन थापाको मात्रै उम्मेदवारी, पछि हट्न होइन फुट्न तयार भए शेरबहादुर देउबा। मोहन बस्नेतको प्रश्न, चुनाव जित्नु कता हो कता, अहिले प्रधानमन्त्री घोषणा गर्नुपर्ने भन्दै देउबा पक्षका नेताको आक्रोश। नेपाली कम्युनिस्ट पार्टीसँग पार्टी एकीकरण नहुने कुलमान घिसिङको भनाई। दमकको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्न सुदन गुरुङले दिए सुझाव। देउबाले हट गरेर बस्नुको औचित्य छैन। विशेष महाधिवेशनले बहुमत जुटाइसकेको विशेष महाधिवेशन पक्षधरको भनाई। माघ 4 गतेको काठमाडौँ प्रदर्शन सफल बनाउन नेकपा एमालेको आह्वान। काङ्ग्रेस सभापतिमा गगन कुमार थापा निर्विरोध निर्वाचित। र दर्शक महानुभावहरू, सानेपामा काङ्ग्रेस कार्यवाहक सभापति खड्काले भने पार्टी फुटतर्फ अगाडि बढ्यो, अब बैठक रोकिँदैन। मुद्दा फिर्ता लिन महाधिवक्ता कार्यालयमा रवि लामिछानेको निवेदन। युवराज पौडेल सफलले विरोधमा दिए उजुरी। कैलालीका युवा भूपेन्द्र हत्याकाण्ड 6 जनालाई जीवन रहेसम्म र 7 जनालाई जन्मकैदको फैसला लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत सत्ता र शक्ति शेरबहादुर देउबाले छोड्न नमानेपछि यति बेला आफूसँगै पार्टीलाई ध्वस्त पारेका छन्। यो सँगै सानेपामा काङ्ग्रेस कार्यवाहक सभापति खड्काले पार्टी फुटतर्फ अगाडि बढ्यो, अब बैठक नरोकिने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको सङ्घारमा पुगेको घोषणा गरेका छन्। यो सँगै शेरबहादुर देउबाकै अकर्मण्यताले नेपाली काङ्ग्रेस फुटेको छ। दर्शक महानुभावहरू, विशेष महाधिवेशन पक्षधरहरूसँग निकै धेरै बहुमत हुँदा पनि शेरबहादुर देउबाले सत्ता र शक्ति छोड्न नमानेपछि यति बेला नेपाली काङ्ग्रेस फुटेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा संस्थापन पक्षका नेता कार्यकर्ताहरूसँगको छलफलका क्रममा खड्काले विशेष महाधिवेशन पक्षधरहरू पार्टी फुटाउनेतर्फ नै अग्रसर भएको निष्कर्ष सुनाएका छन्। बुधबार बिहानको वार्ता असफल भएपछि सानेपा पुगेका खड्काले आफ्नो कार्य कक्षमा जम्मा भएका नेता तथा कार्यकर्ताहरूलाई पछिल्लो घटनाक्रमबारे ब्रिफिङ गरेका थिए। उनले सभापति शेरबहादुर देउबा सहमतिका लागि अधिकतम लचल भए तापनि टिकट वितरणमा हस्ताक्षरको अधिकार छाड्न समेत तयार हुँदा पनि महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले निर्वाचन प्रक्रिया नरोकेको गुनासो गरेका छन्। खड्काले भने सभापतिज्यूले सहमतिका लागि हदैसम्मको लचकता देखाउनु भएको थियो, हस्ताक्षरको अधिकार छाड्छु भन्नुभएको थियो, तर उहाँहरूले मान्नु भएन र निर्वाचन प्रक्रिया अगाडि बढाउनु भयो। यसबाट उहाँहरू पार्टी फुटाउनेतर्फ नै अगाडि बढिएको देखिएसँगै अब पार्टी फुटतर्फ दर्शक महानुभावहरू अग्रसर भएको छ। विशेष महाधिवेशन पक्षधरले भिरकिटी मण्डपमा उम्मेदवारी मनोनयन प्रक्रिया सुरु गरिसकेकाले अब सानेपामा बोलाइएको बैठक केन्द्रीय कार्य समितिको बैठक नरोकिने खड्काले स्पष्ट पारेका हुन्। हिजोदेखि सर्दै आएको बैठक आज बस्ने विशेष महाधिवेशनका गतिविधिबारे आवश्यक निर्णय लिने समेत जानकारी दिएका छन्। अब बैठक हिजोको जसरी रोकिँदैन, पार्टीले आवश्यक कदम चाल्छ खड्काले भने। विशेष महाधिवेशन पक्षधरले सभापतिमा गगन थापा र महामन्त्रीमा विश्वप्रकाश शर्मा तथा प्रदीप पौडेल उम्मेदवारी दर्ता गरिसकेको अवस्थामा संस्थापन पक्षले कडा कदम चाल्ने संकेत देखाएको छ। अर्थात् दर्शक महानुभावहरू, यति बेला शेरबहादुर देउवा पक्षले गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरूलाई पार्टीबाट निष्कासन गर्ने पक्का पक्की भएको छ। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापतिमा गगन कुमार थापा निर्विरोध निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्वको निर्वाचनको लागि मनोनयन दर्ताको समय सकिएको हो। मनोनयन दर्ताको समय सकिँदासम्म सभापतिमा अहिलेका महामन्त्री गगन कुमार थापाको मात्रै उम्मेदवारी परेको छ। निर्वाचन समितिले 1 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने समय तोकिसकेको थियो। यद्यपि महामन्त्रीहरू कानुन व्यवसायीहरूसँग परामर्श पनि गरिरहेका थिए। अब अचानक कुनै सहमति भएमा वा वार्ताबाट अन्य कुनै निर्णय नभएमा गगन थापा निर्विरोध सभापति निर्वाचन हुने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेसमा सभापति पछि शक्तिशाली मानिने महामन्त्री पदमा भने 4 जनाको उम्मेदवारी परेको छ। महामन्त्रीका लागि मनोनयन दर्ता गराउनेमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, उदय शमशेर जबरा र जगदीश सिंह केसी रहेका छन्। यो सँगै दर्शक महानुभावहरू, अन्तत नेपाली काङ्ग्रेस औपचारिक रूपमै फुटेको जानकारी प्राप्त भएको छ। अन्तत शेरबहादुर देउवा पार्टी फुटाउन तयार भए तर पछाडि हट्न तयार नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित सहमहामन्त्री मन्सुरलाई कारबाही गर्ने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। आज बसेको संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठकले भृकुटी मण्डपमा विशेष महाधिवेशनमा सहभागी भएका उनीहरूलाई कारबाही गर्ने निर्णय गरेको हो। यो सँगै दर्शक महानुभावहरू, औपचारिक रूपमै नेपाली काङ्ग्रेस फुटेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्रीलाई कारबाही गर्ने निर्णय गरेको काङ्ग्रेस नेता कुन्दन राज काफ्लेले घोषणा गरेका हुन्। आज बसेको संस्थापन पक्षको केन्द्रीय कार्य समिति बैठकले भृकुटी मण्डपमा विशेष महाधिवेशनमा सहभागी भएका उनीहरूलाई कारबाही गर्ने निर्णय गरेको हो। कारबाहीमा पर्ने सहमहामन्त्रीमा फर्मुल्ला मन्सुर रहेका छन्। विशेष महाधिवेशनले सभापतिमा गगन थापा र दुई महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेल सहित नयाँ पदाधिकारी चयनको प्रक्रिया अगाडि बढाएको छ। यो सँगै नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भएको छ। यो सँगै अब दर्शक महानुभावहरू, शेरबहादुर देउवाका दिन गन्ती सुरु भएका छन्। अन्तत शेरबहादुर देउवाले दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस फुटाएर छाडेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देउवा पक्षले गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेको घोषणा गरेको हो। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई पार्टीले संस्थापन समूहले 5 वर्षका लागि निष्कासन गरेको छ। बुधबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले उनीहरूलाई पार्टी हित विपरीत कार्य गरेको भन्दै निष्कर्षसहित निष्कासन गर्ने निर्णय गरेको छ। बैठकले उनीहरूलाई 5 वर्षसम्म साधारण सदस्यको अधिकार समेत नहुने गरी कारबाही गरेको छ। थापा र शर्मा सहितका नेताले विशेष महाधिवेशन आह्वान गरेका थिए, जुन पार्टी निर्णय विपरीत भएको ठहर संस्थापन पक्षको छ। केन्द्रीय समितिले नियमित महाधिवेशन पुसमा सम्भव नभई वैशाखमा गर्ने सहमति गरेको थियो, तर उनीहरूले उक्त निर्णयहरूमा फरक मत राखेका थिए। विशेष महाधिवेशनको पक्षमा रहेकाले थापा र शर्माले निर्वाचन समिति गठन गरी चुनावी प्रक्रिया अगाडि बढाएका थिए, तर पार्टी विभाजन रोक्ने प्रयत्नका स्वरूप विभिन्न चरणमा नेताहरूबीच छलफल भए तापनि अन्तत दर्शक महानुभावहरू समाधान निस्किन नसकेपछि यति बेला दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस औपचारिक रूपमै फुटेको छ। यो सँगै दर्शक महानुभावहरू शेरबहादुर देउवा कि अब गगन कुमार थापा भन्ने निर्णय हुने भएको छ। दर्शक महानुभावहरू, यता भने नेताहरूलाई आफ्नो भूमिकामा फर्किन भन्दै 3 पदाधिकारी बाहेक अरू सबैलाई नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। नेपाली काङ्ग्रेसले 5 वर्ष निष्कासनमा परेका महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुर बाहेक अरू सबैलाई नेताहरूलाई आफ्नो जिम्मेवारीमा फर्किन आह्वान गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले 3 जना नेतालाई निष्कासन गरेको घोषणा गर्दै अरूहरूलाई पूर्व जिम्मेवारीमा फर्किन आह्वान गरेको केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले जानकारी दिएका हुन्। महामन्त्री द्वयलाई निष्कासन गर्ने नेपाली काङ्ग्रेसले निर्णय गरेपछि अब नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू कुन भड्खालोमा जाने हो त्यो भने हेर्न बाँकी छ। शेरबहादुर देउवाले सत्ता र शक्तिको आडमा दर्शक महानुभावहरू यो सबै गरेका छन्, तर शेरबहादुर देउवालाई शक्ति प्राप्त भएको छैन। यता गगन कुमार थापालाई शक्ति प्राप्त भएपछि दर्शक महानुभावहरू शेरबहादुर देउवा एन्ड कम्पनी यति बेला निकै ठुलो दर्शक महानुभावहरू डर त्रासमा रहेको छ। त्यसैले गगन थापा र विश्वप्रकाश शर्मा सहित नेताहरूलाई निष्कासन गरेको हो। टिकटमा हस्ताक्षर कसले गर्ने हो आउनु भन्दा पनि गगन विश्वकर्माले नमानेको दर्शक महानुभावहरू पूर्व गृहमन्त्री रमेश लेखकले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भृकुटी मण्डपमा निर्वाचन कार्यक्रम संशोधन, मतदान राति 8 बजे हुने भएको छ। यो सँगै दर्शक महानुभावहरू यता शेरबहादुर देउबा एन्ड सात भाइले गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूलाई निष्कासन गरे सँगै उता भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अन्तर्गतको निर्वाचन कार्यक्रम फेरि संशोधन भएको छ र फेरिएको कार्यक्रम अनुसार उम्मेद्वारको नामावली प्रकाशन 4 बजेका लागि तोकिएको छ। यस्तै 4:30 बजेसम्म उम्मेद्वारीमाथि दावी विरोध, 5 बजेसम्म छानबिन, 5 बजेर 5 मिनट उम्मेद्वारको अन्तिम नामावली प्रकाशन समय तोकिएको छ। यस्तै 5:35 सम्मका लागि उम्मेदवारी फिर्ताको समय तोकिएको छ भने राति 8 बजेदेखि 11 बजेसम्म मतदानको समय निर्धारण गरिएको छ। उता पार्टी एकता बचाउन दुवै पक्षले अप्रत्यक्ष संवाद भनेका कायम राखेका थिए। उता केन्द्रीय कार्यालय सानेपामा संस्थापन पक्षले केन्द्रीय कार्य समिति बैठक सुरु गरेसँगै गगन कुमार थापा लगायतका नेताहरूलाई दर्शक महानुभावहरू निष्कासन गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेसको बैठकमा पूर्व गृहमन्त्री रमेश लेखकले ब्रिफिङ गर्दै 7औं नम्बर बुँदामा कुरा मिल्न सकेन, त्यसैले पार्टी फुटेको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन पक्षका तर्फबाट वार्तामा संलग्न भएका नेता रमेश लेखकले चुनाव अघि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने विषयमा कुरा नमिलेको ब्रिफिङ पार्टीमा गरेका छन्। पार्टी मुख्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले रमेश लेखकले विशेष महाधिवेशन पक्षधारको तर्फबाट गरिएको 7 नम्बर बुँदामा कुरा मिल्न नसकेको प्रश्न पारेका छन्। 7औं नम्बरमा नेपाली काङ्ग्रेसका तर्फबाट आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गर्ने विषय उठाइएको छ। यस विषयमा हाम्रो धारणा के हो भने मैले भर्खरै विश्वजीसँग 2-3 पटक कुरा गर्दा यो विषय पार्टीभित्र छलफल भए र एकमत हुन सक्ने, पार्टीले अपनत्व लिन सक्ने अवस्था अहिले छैन, त्यसैले यो विषय हाललाई छाडिदिनुहोस् भनेर आग्रह गरेको हुँ, लेखकले बैठकमा भनेका थिए। लेखकको ब्रिफिङ पछि नेपाली काङ्ग्रेसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्मुला मन्सुरलाई कारबाही गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, विशेष महाधिवेशनको विषयमा तपाईँ र हाम्रो कुरा मिलेमा स्वामित्व स्वतः स्थापित हुन्छ, तर कुरा नमिलेपछि यो सम्भव हुँदैन। त्यसकारण कन्टेन्टमा जाउँ भनेर दस्तावेज ग्रहण गर्यौँ, तर स्पष्ट नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता गर्न रवि लामिछानेले निवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी दावी फिर्ता गर्न महाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। महाधिवक्ता सविता भण्डारीका अनुसार रवि लामिछानेले कारागारमा रहेकै बेलामा निवेदन पेश गरेका थिए। फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 अनुसार अदालतमा दायर मुद्दामा नयाँ प्रमाण वा आवश्यक संशोधन देखिएमा सम्बन्धित सरकारी वकिलले महाधिवक्ताको स्वीकृति लिएर अदालतमा दावी संशोधनको निवेदन पेश गर्न सक्ने व्यवस्था रहेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता अच्युत नेउपानेका अनुसार कुनै पनि नागरिकले राज्यसँग आफू विरुद्ध अन्याय भएको महसुस गरेमा निवेदन दिन सक्छ। दावी संशोधन गर्ने कि नगर्ने निर्णय अधिकार जिल्ला सरकारी वकिलको हुने उनको निर्णय भनाइ छ। रवि लामिछाने विरुद्ध कास्की, चितवन, काठमाडौँ, रूपन्देही र पर्सामा गरी सहकारी ठगी सम्बन्धी मुद्दामा दायर भएका थिए। विशेष गरी कास्कीमा सूर्य दर्शन सहकारी लगायतका सम्पत्ति शुद्धिकरणको मुद्दा परेको। दर्शक महानुभावहरू, यता भने मुद्दा फिर्ता लिन महाधिवक्ता कार्यालयमा रवि लामिछानेले निवेदन दिँदा युवराजले भने विरोधमा उजुरी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले आफूमाथि लगाइएका आरोप फिर्ता लिन माग गर्दै महाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। उनले सहकारी ठगीसँगै जोडेर लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोप राजनीतिक पूर्वाग्रहका आधारमा लगाइएको दावी गर्दै त्यसलाई फिर्ता लिन, त्यो मुद्दालाई फिर्ता लिन माग गरेर महाधिवक्ताको कार्यालयमा निवेदन दिएका हुन्। महाधिवक्ताले कार्यालयमा दर्शक महानुभावहरू मुद्दा दिए तापनि यता भने दर्शक महानुभावहरू युवराज पौडेल सफलले त्यसमा दाबी विरोध नहुने भन्दै उनी विरुद्ध नै उजुरी हालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मुद्दा फिर्ता लिन महाधिवक्ता कार्यालयमा गएका रवि लामिछाने विरुद्ध नै युवराज पौडेल सफलले विरोधमा उजुरी समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरेको समाचारतर्फ लागौँ। चुनाव क्षेत्र फेर्ने प्रचण्डलाई नेकपा एमालेका नेता सूर्य थापाले कटाक्ष गरेका छन्। दार्चुला हुँदै उत्तराखण्ड पुग्न त बाँकी होला भन्ने प्रश्न उठाएका छन्। एमालेका नेता सूर्य थापाले नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव क्षेत्र फेर्ने भगौडाको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत भागाभाग गर्नेलाई भगौडा भन्छन् भन्दै उनले रोल्पा किर्तिपुरबाट सिराहा चितवन हुँदै गोर्खाबाट पूर्वी रुकुम पुगेको बताएका छन्। नेता थापाले यसअघि प्रचण्ड निर्वाचित क्षेत्रमा समाजवाद आइसकेको र आगामी निर्वाचन क्षेत्र पूर्वी रुकुममा समाजवाद देख्न बाँकी रहेको भन्दै व्यङ्ग्य गरेका छन्। उनले यति लामो निर्वाचन क्षेत्रको दूरी पार गरेपछि क्रमशः किलोमिटर दार्चुला हुँदै उत्तराखण्ड पुग्ने त बाँकी रहेको होला नि भन्दै प्रश्न गर्दै कटाक्ष समेत गरेका छन्। भागाभाग गर्नेलाई भगौडा भन्छन्। रोल्पा किर्तिपुर सिराहाबाट सिरह चितवन, चितवनबाट गोर्खा, गोर्खाबाट पूर्वी रुकुम गजब छ। नानीका बाको आफ्नै नाम काटेर काका भने जस्तो स्पष्ट दृष्टान्त देखिएको समेत उनले भनेका छन्। दर्शक महानुभावहरू, जेन्जीहरूको एक थोपा रगत र शहीद जेन्जीहरूलाई नदेखेका केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय मिडियाहरूसँग नै जेन्जी आन्दोलन सुनियोजित षड्यन्त्र र विदेशीहरूले गरेको भनेर गम्भीर आरोप लगाएका छन्। श्रीलङ्का र बङ्गलादेशले आफ्नो देशमा भएको जस्तै प्रदर्शन नेपालमा पनि हुन सक्ने चेतावनी त्यसअघि नै दिएको उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी ओलीले जेन्जी आन्दोलनलाई सुनियोजित तथा षड्यन्त्र भएको दावी गरेका हुन्। उनले यो आन्दोलन अस्वाभाविक र सांसद भवनमा असामाजिक तत्त्वहरूको आक्रमण भएको बताएका छन्। ओलीले छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध रहेको र नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने बताएका थिए। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले 23 र 24 भदौको आन्दोलन सुनियोजित षड्यन्त्र रहेको बताउँदै उनले आरटी इन्डियासँगको कुराकानीमा यस्तो बताएका छन्। यो विदेशबाट परिचालित भएको बताएका हुन्। दर्शक महानुभावहरू, यता भने राजसंस्था पुनर्स्थापना गर्नुपर्दछ भन्दै 50 लाख म्यासेज पठाउने सेड्डाई पक्राउ परेका छन्। सनातन वैदिक राजसंस्था पुनर्स्थापना गर्न आह्वान गर्दै मोबाइल नम्बरमा 50 लाख जनाहरूलाई म्यासेज गर्ने निर्देशक सेड्डाईलाई प्रहरीले पक्राउ गरेको छ। चितवन घर भएका सेड्डाईलाई मङ्गलबार राति काठमाडौँको हात्तीसारबाट पक्राउ गरेको पत्याएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यले बताएका छन्। गाडी व्यवसाय गर्दै आएका 34 वर्षीय सेड्डाईले नेपाल टेलिकमको गेटवे प्रयोग गरेर एटी अलर्ट मार्फत 50 लाख एसएमएस पठाएका थिए। सेड्डाईले 50 लाख मानिसलाई म्यासेज गरेको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दमक भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्न सुदन गुरुङले सुझाव दिएका छन्। जेनजेट अगुवा सुदन गुरुङले झापाको दमकमा रहेको भ्यू टावरलाई अस्पताल वा कलेजमा रूपान्तरण गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले करदाताको करिब 1.5 अर्ब रुपियाँ लगानी भएको संरचनालाई खाली राख्नुभन्दा जनताको प्रत्यक्ष उपभोगमा ल्याउनु पर्ने बताएका छन्। सुदन गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बनाएको यो भ्यू टावरको कुनै काम नभएको समेत बताएका छन्। केपी शर्मा ओलीले आफूले निर्वाचन जित्नको लागि कुनै काम नगरेर यस्ता अर्बौंका भ्यू टावर खडा गरेको भन्दै चर्को आलोचना हुँदै आएको छ। यता पनि दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टी अन्य कुनै पार्टी पनि दलसँग एकीकरण हुने हल्ला भ्रामक र असत्य भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टी एकीकरणबारे चलेका हल्लाको खण्डन गरेका हुन्। घिसिङले आफ्नो नाम पार्टी जोडेर अन्य दल विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको भन्ने भ्रमपूर्ण प्रचार पूर्ण रूपमा निराधार रहेको स्पष्ट पारेका छन् र बजारमा चलेका यस्ता हल्ला कुनै सत्यता नरहेको समेत कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो देशभरको राजनीतिक अवस्थाबारे नेपाली काङ्ग्रेस फुटेको, गगन थापालाई निष्कासन गरेको लगायत बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शकबिन, यसैबीच यता गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई कारबाही गरिएपछि भिरकिटी मण्डपमा शेरबहादुर देउबा विरुद्ध नाराबाजी चर्किएको छ। विशेष महाधिवेशन पक्षधर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मामाथि पार्टीले कारबाही गरेपछि भिरकिटी मण्डपमा नाराबाजी सुरु भएको छ। सभापति शेरबहादुर देउबा विरुद्ध चर्को रूपमा नाराबाजी गर्दै उनीहरूले सभापतिमा गगन थापाले निर्वाचित गरेर अगाडि बढ्न माग समेत गरेका छन्। विशेषतः महाधिवेशनबाट आज राति 8 बजेदेखि नेतृत्व चयनको लागि निर्वाचन हुँदैछ। सभापतिमा गगन कुमार थापाको मात्रै नाम परेको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन केपी शर्मा ओलीसँग झापा गएर चुनाव लड्ने भएपछि कतिपय नेकपा एमालेका नेताहरूको निद्रा आरम्भ भएको छ। बालेन झापाबाट उठ्ने चर्चा बारे महेश बस्नेतले स्याललाई काल आयो भने बजार छिर्छ भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह झापाबाट चुनाव लड्ने चर्चामाथि व्यङ्ग्य गरेका छन्। मेयर बालेन्द्र शाह आगामी संसदीय निर्वाचनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बन्ने चर्चा चलेपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन् र उनको निद्रा आरम्भ भएको छ। उनले लेखेका छन्, स्याललाई काल आयो भने बजार छिर्छ भन्ने उखान झैँ काठमाडौँमा असफल मेयरका रूपमा जनमत गुमाइसकेको विदेशीको मतियार लुसिफरको उपमा पाएको व्यक्ति अझ झापाबाट चुनाव लड्ने चर्चा सुनिएको छ। यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय हुन्छ। आफ्नो जन्मथलो महोत्तरीमा समेत राजनीतिक प्रभाव विस्तार गर्न नसकेको आरोप लगाउँदै बस्नेतले बालेनलाई फेसबुकिया प्रधानमन्त्री र विदेशीको मतियार भएको आरोप लगाउँदै उनको निद्रा आरम्भ भएको छ। झापाबाट चुनाव लड्ने विषयमा टिप्पणी गर्दै बस्नेतले लेखेका छन्, यदि यो कुरा सत्य हो भने निर्वाचनमा लज्जास्पद पराजय भोगेर गायकबाट राजनीतिमा प्रवेश गरेको यो पात्र अब राजनीतिक जीवनबाट बिदा लिएर आफ्नो पुरानै पेसातर्फ फर्किनुपर्ने अवस्थामा पुग्नेछ, उनले बताएका छन्। पछिल्लो समय सामाजिक सञ्जाल राजनीतिक विरुद्धमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आगामी चुनावमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध झापाबाट प्रतिस्पर्धा गर्ने अड्कलबाजी भइराखेको छ। दर्शक महानुभावहरू, यता भने कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखियो भने पनि सुध्रिँदैन भने चाहिँ यति बेला नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतो पनि त्यही हविगतमा पुगेको भन्दै उनका विरोधी तथा उनी इतर पक्ष नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यति बेला नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोले आफूहरूले पार्टी एकबद्ध भएर जाओस् भन्ने चाहेको बताउँदै अब यो विशेष महाधिवेशनले पार्टी र मुलुकको हितमा छैन भनेर उल्टो अभिव्यक्ति दिएका छन्। मंगलबार केन्द्रीय समिति बैठकअघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले संस्थापक पक्षले पार्टीलाई एकबद्ध बनाउन निकै लचकताका साथ संवाद गरिरहेको उल्लेख गर्दै पार्टी नेतृत्वको कारण पार्टी विभाजित नहुने स्पष्ट पारेका छन्। उल्टो बाटो हिँड्न रुचाउने महतोले काठमाडौँमा जारी दोस्रो महाधिवेशन पार्टी र मुलुकको हितमा नरहेको समेत टिप्पणी गरेका छन्। उनले भने, हामी पार्टी एकबद्ध भएर जाओस् भन्ने चाहन्छौँ, कुरा पनि भइरहेको छ र हाम्रो कारणले, पार्टी नेतृत्वको कारणले पार्टी फुट्दैन, पार्टी विभाजन हुँदैन। त्यो पार्टीको हितमा छैन, नेपाली जनताको हितमा छैन र नेपालको हितमा छैन। त्यसकारण हामी एकदमै लचकताका साथ संवाद गरेर पार्टीलाई एकजुट बनाउन कोसिस गरिरहेका छौँ। उहाँहरूले पनि त त्यही लचकताका साथ अपनाउनु भएको छ। उनले पार्टी एकतालाई जोगाइराख्न विशेष महाधिवेशन पक्षधरलाई लचकता अपनाउन अपिल समेत गरेका छन्। दर्शक महानुभावहरू, उल्टो बाटो हिँड्ने कुबुद्धि दिने यी प्रकाश शरण महतोलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरेले झापा क्षेत्र नम्बर 2 मा अब चुनाव लड्ने घोषणा गरेका छन्। यो सँगै झापा क्षेत्र नम्बर 2 मा आफूले 5 अर्ब रुपियाँ बजेट भित्राएको सभामुख देवराज घिमिरेले दर्शक महानुभावहरू घोषणा गरेका छन् र खुलासा गरेका छन्। पछिल्लो समय समग्र नेपालीहरूको सभामुख हुनुपर्नेमा दर्शक महानुभावहरू एउटा क्षेत्र र एउटा पार्टीको मात्रै सभामुख भएको भन्ने आरोप खेपिरहेका जनताका कुराहरू रवि लामिछानेले बोल्दा बोल्दै माइक काट्ने गरेका सभामुख देवराज घिमिरेले आफ्नै मुखबाट यति धेरै 5 अर्ब रुपियाँ बजेट आफ्नो क्षेत्रमा भित्राएको दर्शक महानुभावहरू खुलासा गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आफ्नो 3 वर्ष कार्यकालमा झापा निर्वाचन क्षेत्र नम्बर 2 मा करिब रु 5 अर्ब बजेट बराबरको बजेट भित्राएर विकासका काम अगाडि बढाइएको दावी गरेका छन्। हिजो बिर्तामोड नगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा सभामुख घिमिरेले आफ्नो कार्यकाल आगामी माघ 5 गते समाप्त हुन लागेको जानकारी गराउँदै निर्वाचन प्रक्रिया अघि बढिसकेको सन्दर्भमा आफूले 3 वर्षको अवधिमा सम्पन्न गरेका विकासका कामबारे विवरण सार्वजनिक समेत गरेका हुन्। उनका अनुसार सांसद पुनर्स्थापना आफ्नो पहिलो एजेन्डा भए पनि जिम्मेवारीमा रहँदा विकास र संसदीय मर्यादालाई सन्तुलनमा राखेर काम गरेको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, उनले नेकपा एमालेको झोले नेता भएर काम गरेको भन्ने आरोप पनि लागेको छ। 3 वर्षको अवधिमा झापा 2 को समग्र विकासका लागि करिब 5 अर्ब बराबरको बजेट व्यवस्थापन गरिएको छ, उनले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतको स्याल टिप्पणीमा काठमाडौँका मेयर बालेन्द्र शाहले र लभ रिप्लाई दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका सचिव महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई झापाबाट चुनाव लड्ने चर्चामाथि गरेको व्यङ्ग्यमा मेयर बालेन्द्र शाहले रोचक जवाब दिएका हुन्। मलाई कति माया गर्नुहुन्छ भन्दै जवाफ उनले फर्काएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गत झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चर्चामा छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दिने चर्चाले राजनीतिक वृत्तलाई तरङ्ग तुलाइदिएको छ। बालेनलाई राजसपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ भने उनले झापा 5बाटै उम्मेदवारी दिने आधिकारिक निर्णय भइ नसके पनि।